पनि हो। यस नौ जिल्ला अधिवेशनमा आमन्त्रित प्रमुख अतिथि चिराङ याक्थुङ चुम्लुङ केन्द्रीय उपाध्यक्ष गोविन्द नामदुङज्यू र विशेष अतिथि प्रदेश याक्थुङ चुम्लुङ प्रदेशका अध्यक्ष अल्का चम्पनज्यू, साथै यस मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू र चर्मा उपस्थित जम्मा जम्मै दाजु भनौँ भने म त मभन्दा जेठा त हुनुहुन्न होला मेरो विचारमा, अथवा भाइ त भन्दिनँ, सम्पूर्ण अतिथि तथा दिदी बहिनी भान्जा भान्जी सम्पूर्णमा मेरो सेवारो आदान प्रदान म भन्न चाहन्छु। आज हामीले तपाईँ हामीले सबै थाहा छ, नयाँ कार्य समिति चयन गर्नुपर्नेछ, निर्वाचित गर्नुपर्नेछ अर्थात् अनुमोदन गर्नुपर्नेछ। यस कारणले पहिले चाहिँ तपाईँहरूलाई म के अनुरोध गर्छु भने कार्य समिति मात्रै यहाँ बसेर एक अर्कामा म अध्यक्ष यो उपाध्यक्ष भन्नु थाल्यो भने यसको सभा हुँदैन, अब यसको सुहाउने पनि हुँदैन। त्यस कारणले जो जो तपाईँहरू आजीवन सदस्य हुनुहुन्छ, संरक्षक सदस्य हुनुहुन्छ र विशिष्ट संरक्षक सदस्य हुनुहुन्छ, तपाईँहरू चाहिँ बसिदिनु होला। र हाम्रो साझा दायित्व हो आजको कार्य समितिलाई चयन गरेर हाम्रो यो सम्पूर्ण हाम्रो यो प्रपर्टी अहिले भनौँ भने 20 करोडभन्दा बढी छ हाम्रो जग्गा घर सम्पूर्ण। उहाँहरूलाई काम गर्ने जिम्मा दिने हो, बेच्ने खाने दुनियाँ गर्ने जिम्मा होइन। यसलाई स्याहार्ने, यसलाई अझै राम्रो बनाउने जिम्मा दिने। त्यस कारणले हामी सबैको दायित्व हो। त्यस कारणले यो काठमाडौँ चुम्लुङको विशिष्ट संरक्षक र आजीवन सदस्य, साधारण सदस्य हाम्रो त्यति छैन, आजीवन सदस्य चाहिँ बसिदिनु भन्ने म पहिलो अनुरोध गर्दछु। दोस्रो कुरा चाहिँ अब यो हाम्रो संरचनाहरू तपाईँहरूले देखिराख्नुपर्छ। हाम्रो अझै पनि यहाँ किचन बनाउनु बाँकी छ, किचन बनाउने त्यहाँ ठाउँ हामीले छाडिराखेको छौँ, नभ्याएर पैसा पनि नभएर हो। त्यस कारणले हामी बिस्तारै बनाउँछौँ त्यहाँ किचन पकाउने। र लगभग हाम्रो सकिएको छ, अब अलिअलि केही गर्नु मात्रै बाँकी छ। त्यस कारणले यो हाम्रो तपाईँ हामी काठमाडौँवासीको साझा सम्पदा हो यो। त्यस कारणले साझा सम्पदा सबैको दायित्व हो हेर्ने, तपाईँ हाम्रो सबैको। यहाँको कार्य समिति गठन गरिन्छ, ऊ त एउटा हामीले अराएको र हामीले देखरेखलाई जिम्मा दिएको मात्रै हुन्छ, तर हामी सबैले हेर्नुपर्छ। त्यस कारणले यहाँ तपाईँले सम्झिनुहोस्, यहाँ आयुष्मान आम्दानी हुन्छ, यो भाडा लाग्छ, आयुष्मान आम्दानी हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ यहाँनिर। त्यस कारणले सबैले हेरौँ भन्ने एउटा पहिले म तपाईँहरूलाई अनुरोध गर्दछु सबैलाई, काठमाडौँवासीलाई। दोस्रो कुरा, यो अब कार्य समिति हामीले सकेसम्म राम्रो मान्छे चयन गरौँ र सबैलाई सहयोग गर्ने। यो चुम्लुङको काम गर्ने भए चाहिँ तपाईँ हामीलाई थाहा छ, काठमाडौँवासीलाई परिआएको खण्डमा सहयोग गर्ने, आपद विपदमा सहयोग गर्ने, तपाईँहरूले सम्पर्क नम्बर जिल्लाको यो काठमाडौँ कार्य समितिको सम्पर्क नम्बर दिनै पर्छ। तपाईँहरूलाई आपद पऱ्यो भने त मलाई यस्तो आपद पऱ्यो आउनु पऱ्यो भन्नु पऱ्यो, त्यो बिमार भयो गाह्रो साह्रो भयो भने तपाईँहरूले खबर गर्नुपर्छ। हाम्रो कार्य समिति 27 जना हुन्छ, 27 जनामा तपाईँहरूको छेउछेउमा कोही न कोही हुन्छ। तपाईँहरूले पहिले त्यो नजिकको मान्छे तपाईँहरूलाई भेट्छ, त्यहाँ केही अलिक ठुलो समस्या भने कार्य समिति सबै आउँछ। त्यस कारणले त्यो हाम्रो जिल्ला कार्य समितिको कर्तव्य थियो, तर तपाईँहरूले पनि सम्पर्क राख्ने चाहिँ कर्तव्य हो। तपाईँहरूले बोलाउनु भएन, थाहा दिनु भएन त कियाचुको कार्य समितिले मात्रै अब थाहै नै पाउँदैन। अनि तपाईँ एकातिर गाह्रो साह्रो गर्नुहुन्छ, अनि भोलि विधि खानेकुरा पकाउने सिक्ने हो कि धान दुहुन सिक्ने हो कि या कुनै बुन्न सिक्ने हो कि चेलीहरूले के चाहिँ सिक्न माग्छन्? अफिस हामीले छुट्याइदिएको छौँ यहाँनिर अफिस, त्यो अफिसमा आएर छलफल गर्ने। त्यसको बादमा कसले सिक्न चाहन्छ, के के सिक्न चाहन्छ त्यो चुम्लुङले सहयोग गर्छ, तर ठुलो पैसाको सहयोग चाहिँ गर्दैन। तपाईँहरूलाई त्यसको भूमिका खेलिदिन्छ, म्यानेजमेन्ट गरिदिन्छ। तर महिला काठमाडौँभित्रको चेलीहरू महिला चाहिँ एउटा नमुना चुम्लुङ गठन गर्नुपर्छ, मैले भन्दैछु त्यो कुरा। र त्यहाँदेखि हाम्रो चेलीहरूलाई महिलाहरू सशक्तिकरण गराउने, आफ्नो सिपमूलक के गर्नु माग्छ सहयोग गर्छ। दोस्रो कुरा, अब हामी त ठिकै छौँ, हामी हरेक कुरामा अगाडि बढिसक्यौँ। हाम्रो छोराछोरी जो मसिनो छन्, हाम्रो सम्पत्तिहरू, हाम्रो छोराहरू, उनीहरूलाई युवा सङ्गठन भनेर एउटा सङ्गठन गरेर यहाँ अफिस हामीले छुट्याइदिएका छौँ अफिस। अनि युवा हाम्रो छोराछोरीहरू जो छन् आएर केमा उनीहरूले अगाडि बढ्नु माग्छ, छलफल गरेर स्पोर्ट गराउने हो कि फुटबल खेलाउने हो कि ब्याडमिन्टन खेलाउने हो कि या लोकसेवा आयोगमा भिड्ने ट्रेनिङ दिने हो कि के के ट्रेनिङ लिनु माग्छ त्यो चुम्लुङले फेसिलिटेट गर्छ।
ल अहिले ब्रेक टाइम भएको छ। अब त्यस पश्चात हाम्रो बन्द सत्र अरे काठमाडौँ जिल्ला अधिवेशनमा अब कसले मार्ने हो बाजी है, यो काठमाडौँ जिल्लाको यत्रो भवनको मालिक को बन्ने अब एकैछिनपछि थाहा हुने भयो है।